Tell something about college. ChatGPT. Technical problem भएर यहाँ क्लासै सुरु भएको छैन हाम्रो। कसैलाई अनुहार देखाउन मन छैन।
हाम्रो लाइफ एक्सपिरियन्स क्यानाडा आएर कस्तो भयो, के के भयो, स्ट्रगल फेजहरूदेखि लिएर हामी चाहिँ गफ गफबाट चाहिँ हामीले यो चाहिँ स्ट्रगल गरेँ।
स्ट्रगल नि गरेको साथी तिमी?
यो झुट बोल्दै हुनुहुन्छ साथीहरूले।
ट्याक्स यस्तो रहेछ यो देशमा क्या, अब हुन्छ नि।
त्यो त मतलबै भएन त अनि।
अरू काम मतलब भएन कि।
काम गर्दा मात्र भएछ त अनि।
त्यही भयो क्या, पोजिसन जति बढोस् होइन, मतलब भएन। त्यो कुराले म विरक्त भएर हामी बसिरहेको थियौँ क्या गफ हानेर।
सुरुमा आउँदाखेरि काम नभएर टेन्सन हुन्थ्यो, अहिले काम भएर पनि 3 दिन काम गर्न पनि झ्याउ लाग्छ कि, त्यही हो।
हो।
उसले भन्दाखेरि फर्स्ट टाइमै खाएको यो चाहिँ। $2 $2.5 भन्दा माथि कफी खाएको।
गुड मर्निङ, हेलो, नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो अर्को भ्लगमा। धेरै दिनको अन्तरालपछि म प्रमोद तपाईँहरू समक्ष फेरि पनि आइसकेको छु है। कस्तो धेरै ग्याप भयो क्या, अनि एक महिनाकै ग्याप भयो होला होइन। आज चाहिँ म नर्मल मेरो लाइफ तपाईँहरूलाई देखाउन गइरहेको छु। आज अलिक ढिला उठेँ म, 10 बजे उठेँ होइन। अब चाहिँ म कलेज जाँदैछु, अनि कलेजमा पनि म लास्ट सेमेस्टरमा भएर कस्तो भन्ने, अब त्यस्तो धेरै प्रेसर, अब पढाइको प्रेसर भन्दा पनि अरू कुराको प्रेसर अलिकति बढी भएको छ होइन। अब तपाईँहरूलाई धेरैलाई थाहा नै छ होइन, अब क्यानाडामा सुरुमा आउँदाखेरि चाहिँ हाम्रो जहिले पनि के हुन्छ भन्दाखेरि पार्ट टाइम काम पाऊँ भन्ने हुन्छ, घर पाऊँ भन्ने हुन्छ बस्नलाई होइन। अनि बिस्तारै समय बित्दै जाँदाखेरि चाहिँ अलिकति राम्रो काम पायो हुन्थ्यो नि भने जस्तो हुन्छ। राम्रो काम पाइसकेपछि अब लास्ट सेमेस्टरमा आइराख्दाखेरि चाहिँ अब रिलेभेन्ट जब होइन पाउनु पऱ्यो नि त होइन। अनि त्यसको लागि पनि अब आफू पनि प्रिपेयर हुनुपर्छ होइन। अनि धेरै कुराहरू भएर मैले यो कन्टिन्युसली ब्लगहरू राख्न पाएको थिइनँ, मेरो कुराहरू सेयर गर्न पाएको थिइनँ होइन। अनि आज चाहिँ लास्ट सेमेस्टरको मेरो पढाइ, मेरो कलेज लाइफ कस्तो हुँदैछ त म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। अर्को कुरा भने एकदम चिसो थियो क्या, हुन्छ नि, -20 -30 थियो क्या। आजभन्दा लगभग एक हप्ता अगाडिसम्म होइन, एक महिनासम्म त्यस्तै त्यस्तै भयो क्या। अनि यस्तो चिसो टेम्परेचर होइन, अब यस्तो डिप्रेसिङ के सबै कुरा। अनि कलेजमा पनि अब त्यो तनाव होइन, अनि अरू आफ्नो जबको तनाव होइन, अनि त्यसपछि हरेक कुराले गर्दाखेरि केही पनि गर्न पाइएको थिएन। अनि आजबाट चाहिँ, अब आजबाट भन्दा नि आज चाहिँ होइन, यसो खिचौँ न त आज मैले के गर्छु, किनभने मेमोरी पनि हुन्छ मेरो लागि पनि र तपाईँहरूलाई पनि। अब धेरै हराएँ नि त म होइन, त्यो भएर I'm back है। अब आज चाहिँ जाउँ कलेजतिर। म मेरो बस स्टपमा पुगिसकेको छु है। अब एकैछिनमा बस आउँछ, त्यसपछि हामी सिधै कलेजमा भेट्छौँ है त guys. Now we are doing our assignment होइन। म भर्खर आएँ कलेजमा, अनि यहाँ असाइनमेन्ट भइरहेको छ है। This is our class. अनि त्यही हो, बिहानको क्लासमा आइनँ होइन, अबको क्लासमा चाहिँ हामी र असाइनमेन्टको ड्राफ्ट बनाउनु पर्ने छ आजलाई, त्यो भएर हामी गर्दैछौँ है त गाइस। अर्को ग्याङ गेमै हान्दै खान्छ बेला नि। तिमीहरू पढ्नु पर्दैन है, एक्जाम छ अरे है यहाँ। केटाहरू
पढ्ने मान्छे छ त यहाँ एउटा के हो, पढिरहेको त।
उता पढिरहेछ।
थाहा छ जिरो आउने।
होइन, यस्तो छ हाम्रो क्याफेटेरियाको माहौल, पुरै क्राउडेड, अति केओटिक छ होइन। यो मैले भात खाँदैछु। Say hi.
Hi.
I'm doing vlogs today, like after 27 days.
Okay, that's good, man. Keep up the pace.
Guys, tell something about college. ChatGPT. गाह्रो केटाहरू ChatGPT. Like, say something about college. Like he said, ChatGPT.
Yeah, what I should say. Let me think. I can't say anything right now. Yeah, my mind is hangover.
What do you think about college?
It's good place.
It's good place. That's all.
Yeah, especially it's northern western Ontario, so
Yeah.
it's good compared to GTA.
It's good. Yeah. Thunder Bay is kind of quiet, so it's good. Yeah, यही हो हाम्रो हालत है।
Yeah.
केटाहरू पुरै। कुन गेम हो यो? कुन गेम हो? कुन गेम हो भने?
ए मलाई भन्नु म यता भनिदिँदैछ नि त के त्यो भएर Mobile legend.
कुन गेम हो रे भाइ? ए ल ठिक छ है। ओके, या मेरो क्लास छ है अब 10 मिनटमा, त्यो भएर मैले खाना सकाउनु पर्ने हुन्छ। दुईवटा अन्डा अनि दाल हेर्नु खाना के गर्नु, यो 2 दिनको दाल हो। अन्डा चाहिँ यत्तिकै राखेको थिएँ फ्रिजमा उमालेर होइन। अब खाना पकाउन जाँगर खासै चल्दैन, त्यो भएर है त गाइस। क्लास छ मेरो, त्यही भएर ऊ आत्तिसक्यो, त्यही भएर म फटाफट खाना खान्छु है त।
Yeah, you can check it.
लेक्चरको लागि टेक्निकल प्रब्लम भएर यहाँ क्लासै सुरु भएको छैन हाम्रो। कसैलाई कसैलाई अनुहार देखाउन मन छैन। Nobody wants to like show their face. Technical error भएर क्लासै होला जस्तो छैन। अब यो फर्स्ट टाइम यो क्लास चाहिँ आज हुँदैन थियो नर्मली होइन, आज फर्स्ट टाइम यता आएको नि थियो भएर। What you say on this? Why are you shy, man? You just speak in the camera before.
Yeah, but I don't want to speak anything, man.
Yeah. Just speak something, man. Why you are shy?
Ask her.
Are you girl? Are you getting married?
No. Ask her.
Do you want to know what the embarrassing problem was?
Sure.
This is the volume control on a remote that was in a secret drawer was all the way down, and yeah, it took three, four adults to figure that out. Apologies for
Okay.
Okay.
We're good. Thank you. Now it's working. Guys, हेर्नु है हाम्रो पोडकास्टरहरू, हाम्रो थन्डर ब्याग हो होइन। अब उहाँहरूको चाँडै नै पोडकास्ट आउँदैछ है गाइस, हेर्नु है।
यो भिडियो काट्नु के चाहन्छु त भन्नु।
ल ल, फर्स्ट गेस्ट चाहिँ ऊ रे होइन।
होइन,
ल के अरे क्वेसन, के अरे
हो, हामीले बुक गरिसक्यो।
होइन, त्यो नभनौँ, त्यो भन्नु हुँदैन त्यो।
क्वेसन भन न। एउटा क्वेसन भनिदिउ नि त ल, के भएर मेरो ब्लगमा जाओस्, प्रमोसन भिडियो यो चाहिँ।
यो कोही क्वेसन भन्दा नि ऊ चाहिँ यहाँको क्यानाडाको इन्डिजिनियस जस्तो देखिन्छ होइन, त्यही भएर चाहिँ हामीले हाम्रो यो दाइ यो त नाकै ठुलो देखिन्छ।
ल देखिन्छ देखिन्न हेर त, देखिन्छ देखिन्न ऊ
किन देखिन्छौ तिमी?
छैन।
ल भन, भन्नुहोस् त भनिदिनु नि।
ए भगवान्, छैन हौ। कसले भन्छ? आफ्नै त होइन भन्नु त।
लाग्दैन त्यस्तो।
लाग्दैन?
अँ, यिनी नेपालमै होला, कुन एङ्गलबाट देखिन्छन् होला।
एउटै गाउँै भनेर सपोर्ट हो क्या फेरि।
फेरि यही दाइको यही भ्लगबाट भन्न चाहन्छु कि जस हाम्रो पोडकास्ट चाहिँ होइन, हामी जस रमाइलो गफ गाफ भनौँ, अब हाम्रो लाइफ एक्सपिरियन्स क्यानाडा आएर कस्तो भयो, के के भयो, स्ट्रगल फेजहरूदेखि लिएर हामी चाहिँ गफ गाफबाट चाहिँ हामीले यो चाहिँ भिडियो स्ट्रगल गऱ्यो भने किन नगर्ने, धेरै स्ट्रगल गऱ्यो
स्ट्रगल नि गरेर साथी तिमीले।
होइन, हो त उसको स्ट्रगल मेरो त्यो एउटा भिडियोमा छ नि, के अरे नेपाल फर्किने कि नै भन्नेमा।
त्यसमा त म त चिन्नुहुन्छ होला।
हेर्नु है, मैले भन्न खोजेको केटाहरूको प्लान रहेछ कन्टेन्ट बनाउने भनेर होइन, कन्टेन्ट पनि अझै पोडकास्ट खालको होइन। अनि त्यसमा भएर तपाईँहरूको पनि इन्ट्रेस्ट छ भने गर्नुहोस् भन्छु म चाहिँ। तिमी चाहिँ फर्स्ट गेस्ट हो?
होइन होइन होइन,
के हो तिमी?
अनि कन्फिडेन्ट भन्नु हो भन, आउनु मन भएको त।
यो झुट बोल्दै हुनुहुन्छ साथीहरूले,
झुट के अरे बोल्दै हुनुहुन्छ साथीहरूले हो?
झुट बोल्नु भएको छ। त्यस्तो हुँदै होइन, कदापि हुन सक्दैन त्यो चाहिँ।
ल एउटा कुरा गरौँ न, तिमीहरूको लास्ट सेमेस्टर कस्तो जाँदैछ? लास्ट सेमेस्टर कस्तो भइरहेछ?
लास्ट सेमिस्टर चाहिँ टफै छ, पहिला भन्दा चाहिँ गाह्रै छ अलिअलि।
गाह्रै छ है। अनि तनाव कतिको छ कामसाम यताउता? अब भन्नाले अब पहिला आउँदाखेरिको र अहिलेको डिफ्रेन्स के छ तिमीहरूमा? जस्तो सुरुमा आउने बेला र अहिले।
म भन्छु एउटा पर्फेक्ट इक्जाम्पल, सुरुमा आउँदाखेरि काम नभएर टेन्सन हुन्थ्यो, अहिले काम भएर पनि 3 दिन काम गर्न पनि झ्याउ लाग्छ कि, त्यही हो।
ल हो है,
काम नभए पनि टेन्सन छ, काम भयो भने टेन्सन छ।
त्यो त अति नाइस कुरा यार, त्यो चाहिँ हो। मलाई पनि झ्याउ लाग्छ अहिले त, पार्ट टाइम काममा जानै झ्याउ लाग्छ होइन। तिम्रो के छ अवस्था अहिलेको अवस्थामा के छ ल, तनाव छ कि छैन?
मेरो चाहिँ यस्तो छ, टाइमिङ चाहिँ अहिले तपाईँको के अरे 4 दिन काम हुन्छ, 3 दिन ट्याक्क कलेज मिलाएको छ क्या, त्यो चाहिँ स्केड्युल चाहिँ। तर दिनकै हिँड्नुपर्छ क्या, हप्तामै हरेक दिन हिँड्नुपर्छ, चाहिँ झ्याउ लाग्छ क्या त्यो चाहिँ।
बिजी बिजी भइरहेछ होइन?
अनि बिजी नै भइरहेको छ अब, असाइनमेन्ट अनि टेस्टहरू चलिरहेको छ विकमा चाहिँ गाह्रै छ।
कस्तो हल्ला नोइज आयो है, तर खाडखुर आइरह होला। अब कलेजको क्याफेटेरियामा छौँ हामी, यस्तो यस्तै हो होइन। अनि तिम्रो लास्टमा होइन, सेकेन्ड लास्ट, तिमीलाई त अहिले त्यसो भए अझै प्रेसर भइसकेको छैन?
सेकेन्ड लास्ट। प्रेसर नै छैन, जस पढाइहरू सँगसँगै कामहरू चलिरहेको छ, यस्तै नै छ।
त्यही है। ल भन तिमी अब कस्तो भइरहेछ लास्ट सेमेस्टर?
मेरो ठिकै चलिरहेछ।
भोक लागिरहेको छ क्या साथी?
यो मान्छे चाहिँ पोखराको म गुरुङको भाइ हो है। म गुरुङ भन्ने भ्लगर छ, त्यसको भाइ हो यो।
को गुरुङ रे? ल है त म गुरुङ, सर्ट आउट टु म गुरुङ रे क्या अझै। म त के उल्टै कि होइन?
म गुरुङ होइन, म गुरुङ म गुरुङ म गुरुङको ऊ हो के भाइ हो।
म गुरु, म गुरुङ ए ल ल।
चिन्दैन चिन्दैन।
हो, म गुरुङको भाइ हो यो चाहिँ।
जस्तै यस्तो खालको चाहिँ हाम्रो क्याफेटेरियाको इन्भाइरोमेन्ट। क्लास सकियो आज मेरो पनि, अनि यत्तिकै आएर केटाहरूसँग गफ हान्न बसिरहेको थिएँ। अनि उनीहरूले पोडकास्ट गर्ने दाइ आउँ गर्दै थिएँ, जस गर्न पर्छ होइन। अब कस्तो भन्दाखेरि एक्जिक्युट गर्न चाहिँ गाह्रो हुने हो क्या, दिमागमा चाहिँ कुराहरू हुन्छ होइन, तिमीले भिडियो बनाएर त्यसलाई एडिट गरेर अपलोड हान्न चाहिँ आर्ट हुनुपर्छ। त्यो एउटा गऱ्यो भने त्यसपछि दुईवटा तिनवटा चारवटा हुँदै चाहिँ लङ रनमा जान्छ जस्तो लाग्छ। अनि कन्टिन्युटी
हाम्रो चाहिँ पोडकास्ट भन्दा त्यस्तो सिरियस पोडकास्ट होइन, गफ गाफ भनौँ।
गफ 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 गफ
अनि यही गफ गाफमा चाहिँ हामीले अब क्यानाडाको स्ट्रगलहरूदेखि लिएर के कसो पछि राम्रो हुन्छ र हाम्रो आफ्नो पर्सनल स्टोरीहरू पनि सुनाउँछौँ, फन्नी चिजहरू पनि सुनाउँछौँ र बिस्तारै बिस्तारै
धेरै तिमीहरूको यहाँ पुरै पब्लिकली गएको छ भने कहिले आउला भन्ने भयो भने फेरि अनि अब अर्कोचोटि मैले भिडियो बनाउँदाखेरि चाहिँ ल स्टार्ट भयो दाइ भन्ने जस्तो।
आउँछ। त्यहाँ हाम्रो स्टार्ट भएपछि हाम्रो लिङ्क चाहिँ दाइकै च्यानलमा तल डिस्क्रिप्सनमा हुन्छ, हालिदिन्छु दाइ फेरि हालिदिन्छु, त्यो चाहिँ हालिदिन्छु, सबैले हेर्नुपर्छ।
ल ल ल ल स्योर।
रमाइलो
त्यही हो, लास्ट सेमेस्टरमा चाहिँ मेरो पनि त्यही, मैले अघि पनि बिहान पनि भनेको थिएँ होइन, अलिकति तनाव तनाव छ। अनि यो बेला चाहिँ अलिकति अब केही स्किलहरू सिक्ने होइन, यो टाइम भने पिक टाइम हो कि अब 2 महिनापछि चाहेर पनि हुँदैन नि त, काममा ल्यान्ड हुनलाई पनि तपाईँले स्किल्सहरू डेभलप गर्ने या भनौँ अब त्यो काम पाउने स्ट्राटेजी चाहिँ बनाउने टाइम हो। त्यो भएर म पनि त्यसमै बिजी भएर ब्लग गरिरहेको थिइनँ। अनि अहिले कलेजको क्याफेटेरियामा बसिरहेको थियौँ हामी क्लास सकाएर, अनि केटाहरूको यो कुरा हुँदाखेरि अब यो बनाइदिउँ न त एकछिन होइन, अब उनीहरूले अब अहिले यो भिडियोमा बोलिसकेपछि त होइन गर्नै पऱ्यो, एउटा होइन खिच्न पऱ्यो एटलिस्ट।
गर्नै पऱ्यो।
मेरो फेस त ब्लर गरिदिनु त्यसो भए।
यो चाहिँ बिप गरिदिनु त।
होइन, अब तपाईँहरू पनि क्यानाडामा हो भने कसैलाई यस्तो कन्टेन्ट, मैले कन्टेन्ट क्रिएट गर्न मान्छे इन्ट्रेस्ट छ भने चाहिँ गर्दा हुन्छ भन्छ कि त्यो अर्कै खालको पावर, अर्कै खालको रमाइलो पनि छ क्या, इन्गेज हुन्छ। अहिले हामी अब कति रमाइलो भयो कुरा हुँदाखेरि भनेपछि त्यो एउटा मान्छे चाहिँ कति प्रेसर भइराखेको हुन्छ यहाँ, अनि त्यो चाहिँ एउटा रिलिज गर्ने ठाउँ हुन्छ क्या।
यो चाहिँ हाम्रो ट्रायल फेज जस्तो हो। दाईसँग सल्लाह गऱ्यो, अब दाई पनि हाम्रो बिस्तारै हाम्रो गेस्ट आउनुहुन्छ। दाईले चाहिँ धेरै एक्सपिरियन्स छ दाईको, हाम्रोभन्दा धेरै पक्कै पनि छ, किनभने दाई एज अ युट्युबर पनि धेरै कुरा थाहा छ। दाईले त्यो कुरा पनि एक्सपिरियन्स सेयर गर्नुहुन्छ।
ल है, म यहाँ बसिरहेको थिएँ, अघि पनि यहीँ बसिरहेको थिएँ होइन, अनि एकछिनपछि आलोक ब्रो आउनुभयो होइन, उहाँ चाहिँ 14 दिन 15 दिनको काम सकाएर आउनुभयो। अनि हामी चाहिँ एकदम यहाँ विस्तृत कुराकानी गऱ्यौँ हामीले होइन। के के कुराकानी गऱ्यौँ हामीले?
लाइफको बारेमा, विदेशमा life after couple of years पछि कस्तो हुन्छ लाइफ, लाइफलाई कसरी अगाडि बनाउने, त्यही विषयमा गफ भएको।
मैले चाहिँ एउटा कुरा अघि चाहिँ मैले के कुरा भएको थियो भन्दाखेरि, मैले के कुरा चाहिँ भने भन्दाखेरि होइन, एउटा कुरा मैले ठ्याक्कै थाहा पाएँ कि अहिले फुल टाइम जब खोज्ने चक्कर चलिरहेको नि त सबैको होइन, अब ग्रेजुएट हुन थालेँ म पनि।
अलिकति सिरियस भयो।
अनि मैले यसो बुझेँ क्या, कमाउने भनेको 55-60 हजार हो नि त मैले होइन, हामी सबैले 55-60 हजारमा ट्याक्स काटेर सबै गरेर 36,000 आउँदो रहेछ क्या खातामा। 36,000 भनेको महिनाको 3,000 हो क्या, अनि आउँदाखेरि 1,500 हुने भयो क्या। त्यति पैसा त अहिले काम गर्दाखेरि हामीले अहिले पनि कमाएर हुन्छौँ क्या। के छ ल, केटाहरू पुरै आउनुभयो उहाँहरू है। के छ, यता आउनु न त, बस्नु बस्नु बस्नु। होइन म बोलिरहेको थिएँ एकछिन, कन्टिन्यू म सकाइहाल्छु ल कुरा।
ल
ब्लगै हो ल। अनि 36,000 हुँदो रहेछ, मैले कुरा गर्दै थिएँ, तपाईँहरू पनि सुन्नु न। 55,000 काम पाउँदाखेरि पनि होइन, $30 पर आवर काम पाउँदाखेरि पनि, अनि यसो क्यालकुलेट गरेर सबै पैसा फेरि खातामा आउने भनेको बाइकली 1,500 रहेछ क्या।
बाइक 1500।
अहिले नै तपाईँको बाइकली लगभग लगभग फुल टाइम काम गऱ्यो भने त आउँछ त्यति त मिनिमम वेजमा।
हो,
अनि ट्याक्स यस्तो रहेछ यो देशमा क्या, अब हुन्छ नि, अनि काम मतलब भएन कि,
त्यो त मतलबै भएन त। अनि काम गर्दा जस्तो मात्र भएछ त। अनि
त्यही भयो क्या, पोजिसन जति बढोस् होइन मतलब भएन। त्यो कुराले म विरक्त भएर हामी बसिरहेको थियौँ क्या गफ हानेर। कस्तो भन्दाखेरि यो घर, यो जिन्दगी चाहिँ यहाँ घर र एउटा गाडीभन्दा माथि उठ्न गाह्रो रहेछ क्या ठाउँमा।
बिजनेस नगरेसम्म त नर्मल यस्तो हामी आबे जाबेमा त यही हो जिन्दगी, मोर्गेज तिर्नै बस्ने
एक्ज्याक्टली त्यस्तै हो न।
फस्छन् भन्छ नि, फसेकै हो यो।
त के छ यसमा?
त्यही हो, मेरो पनि त्यति हो।
हामी हामी एकदम पुरै विस्तृतमा कुरा गरेँ होइन, एकदमै हामी डिफ्रेन्ट गरेर क्या हुन्छ नि, कति कमाउने, कतिसम्म कमाउन सकिन्छ होइन म्याक्समा होइन।
कम्फर्टेबल लाइफ हुन्छ त्यति त हो नि। रिच त कहाँ
हामी म्युल भयो क्या त्यो क्यामेराको लागि, डङ्की
हो।
हजुर क्लास छ अहिले?
अब हाम्रो कति
एकछिनपछि क्लास
क्लास भइरहेको छ हामी।
होइन,
होइन, सुरु हुँदैछ हौ। हाम्रो सोल्टीले चाहिँ 5 रुपियाँ कफी खाएर चाहिँ आएछ कि
कति यसको नि भाउ बढाइ यहाँ।
5
अनेस्टली भन्दाखेरि फर्स्ट टाइमै खाएको यो चाहिँ। $2 $2.5 भन्दा माथि कफी खाएको थिएन।
फ्रेन्च भेनिला जहिले फ्रेन्च भेनिला खाने
आइस क्याप हो,
Ice cap with chocolate
ice cap म त्यो क्रसै हुन्छ नि सब त्यस्तै हुन्छ।
आइस क्रस त हुन्छ नि, घोलेकै आइस हो, नामै आइस
यो न आइस कफी खानु पर्यो त्यस्तो लाग्यो भए त।
होइन। यसको विप क्रिम र न्युट्रेला सिरप
5 डलरको
Nutella खोजेको हामीले, न्युटेला क्यापिङ भयो नि, चक्लेट क्यापिङ।
मलाई चाहिँ मजा
होइन, गाह्रो है, डलरमा कमाउने डलरमा खर्च गर्ने, अनि कहाँबाट
मतलबै छैन।
हामी यही गीतसँग एकछिन बस्यो हो, अब म निस्किन्छु।